दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। हिजो मात्र पोखरेली चेली गायिका समीक्षा अधिकारीको एउटा नयाँ गीत सार्वजनिक भएको छ। उहाँको घरमा जाँदैछौँ आज हामी। मेरो नाम सुरेश सुनार हो। हाम्रो टिम आज समीक्षा अधिकारीको घरमा गएर उहाँको सायद कतिजना परिवारमा को को भेटिनुहुन्छ, उहाँको परिवारसँग हामी भिडियो हेरेर कुराकानी गर्नेछौँ। मैले पछाडि तपाईँलाई दृश्यमा देखाइरहेको छु। पछाडि यो फार्म हो जहाँनिर लाचोका धेरैजना महिला उद्यमीहरूले घरमा भैँसी पाल्नुहुन्छ र डेरी भन्छौँ हामीले सायद, यहाँ ल्याएर बेच्नुहुन्छ। समीक्षा अधिकारीको पनि परिवारको अवस्था त्यही नै हो। परिवारको अवस्थामा उहाँहरूको परिवारले घरमा दुध बेचेर जीविकोपार्जन गर्नुहुन्छ, त्यो हामीले सुनेको कुरा हो। त्यसैले पनि हामी यो फार्मको अगाडि आएर मैले तपाईँको लागि यो भिडियो ओपनिङ गरेँ। अहिले हामी समीक्षा अधिकारीको घरमा गएर उहाँहरूको परिवारसँग रहेर कुराकानी गर्नेछौँ। तपाईँ मेरो साथी टिभी हेर्दै गर्नुहोस्। हामी समीक्षा अधिकारीको घरमा छौँ। उहाँको नयाँ गीत हिजो सार्वजनिक भयो अनि आज हामी उहाँको हजुरआमासँगै, हजुरआमाहरू अनि मम्मी हुनुहुन्छ।
हजुर आमा।
मम्मीबाट सुरु गर्छु। आन्टी नमस्ते, तपाईँको नाम?
नमस्ते, माया अधिकारी।
माया अधिकारी, समीक्षाको मम्मी।
हजुर हजुर।
छोरीको गीत कस्तो लाग्यो?
छोरीको गीत त राम्रै लाग्यो।
कहिले समीक्षा काठमाडौँ गएको कति दिन भयो अहिले?
आज 3 दिन।
3 दिन भयो।
हजुर
दोस्रो गीत हो। पहिलो गीतले छोरीलाई त्यति धेरै नचिनाए पनि समीक्षा अधिकारी भन्ने नाम चाहिँ रह्यो होइन, अहिले चाहिँ धेरै चिनाइदियो।
हजुर हजुर।
के भन्नुहुन्छ?
अझै पनि अब धेरै धेरै चिनाओस् भन्ने। हजुर हजुर
छोरी है, आफ्नो छोरी धेरै ठुलो भएको चाहिँ एकदम खुसी लाग्छ आमालाई।
हजुर।
गीतले मन छोयो कि छैन?
गीतले त मन त एकदम छोयो नि।
मन छोयो है।
हजुर
आमा हुनुहुन्छ, आमा नजिकैको घरको छिमेकी आमा हो?
हजुर। आमा
आफ्नै आमा, हजुरआमा हो म, पार्वती मास्तोला।
हजुर आमा, तपाईँको नाम आमा? बास्तोला तपाईँ।
हजुर,
ए, कस्तो लाग्यो गीत? तपाईँले चाहिँ हेर्नु भएको थिएन होइन अहिलेसम्म यो गीत?
हेर्नु त हेरिराखिन्छ, राम्रो सुटिङ हेरियो, गीत पनि हेरिन्छ, राम्रो छ, स्वर भाका राम्रो छ, राम्रो गरेर गाऊ, राम्रो गर भनिराखेको छ, राम्रो छ नानीको,
अस्ति सुटिङ चाहिँ हेर्नुभयो होइन? है, कस्तो लाग्यो गीत?
अनेक राम्रो छ, मिठो छ स्वर, मिठो स्वर छ, राम्रो होस्, अझै पनि राम्रो बढ्दै बढ्दै जाओस्, धेरै धेरै होस्, सबै दर्शकहरूले सबैले मन पराएर सबैले माथि माथि लैजाउन् भन्ने धेरै धेरै शुभकामना छ।
हजुर हजुर। है, यो त साक्कै हजुरआमा हुनुहुन्छ। हजुरआमा नमस्ते, तपाईँको नाम?
नमस्ते बाबु, मेरो देवु अधिकारी।
देवु अधिकारी।
हजुर।
नातिनीको गीत कतिपटक हेर्नुभयो हिजोबाट आजसम्म?
ए साह्रै राम्रो,
कतिपटक हेर्नुभयो?
कतिपटक हेरेको हेरै छ।
यसो घन्टे पछि हेरिन्छ।
त नि अब सबै आउँछन् पत्रिकाहरू, अलिअलि गाइदियो भन्छन् एउटा दुईवटा चुड्का।
ए हो है, तपाईँले जान्नुहुन्छ गीत गाउनलाई?
अन्त नि जान्दिनँ म त, अब 70 वर्ष भएँ, के को जान्ने हो
अनि अघि त एउटा दुइटा गाइदिए भन्छन् भन्नुभएको थियो त।
कसले, मैले त गाइनँ।
ए गाउनु भएन?
समीक्षालाई भन्नुभयो।
ए समीक्षालाई।
समीक्षाले गाएको सुनिराखिएको छ भन्न खोजेको।
हजुर हजुर, अरू अरू गीतहरू पनि सुनिरहनु भयो होइन?
हजुर
यो दोस्रो गीत हिजो मात्रै रिलिज भएको, तपाईँहरूले त अलि अगाडि सुन्नुभयो होला होइन, सुटिङ पनि हेर्नुभयो होला।
हजुर,
गीत आइसकेपछि कस्तो लाग्यो?
एकदम राम्रो, खुसी लाग्यो, एकदम राम्रो छ।
हजुर, समीक्षाले त्यहाँ चाहिँ बाबालाई एकदमै धेरै माया गरेको देखियो होइन, बाबाका लागि मेरो बाबा आइदिए हुन्थ्यो, अब घरमा पनि त्यस्तो घटना घटेको देखियो गीतमा चाहिँ।
हजुर।
मम्मीलाई चाहिँ कतिको माया गर्छन्? हुन त आमाका लागि, छोरीका लागि आमा एकदमै माया गर्ने हुन्छन्।
मलाई नि माया त माया मान्छे। मैले पहिला पहिला धेरै गीत गाउनुहुन्न, पढ्नतिर ध्यान गर्नुपर्छ भन्थेँ के अरे।
हजुर,
अहिले अब गीत गाउन नि लाग्यो, पढ्नतिर नि पढ्न पऱ्यो, गीत पनि गाउन पऱ्यो।
पढ्न पनि फेरि राम्रो पढ्दै रहेछन् पनि।
फर्स्ट फर्स्ट हुन्छ स्कुलमा, यो खेलकुदहरूमा जेमा नि फर्स्ट फर्स्ट हुन्छ।
अँ त्यही त, अँ त्यही त नि। तपाईँको माइत कहाँ हो?
मेरो माइत त माथि खोरामुख।
ए यहीँ खोरामुख हो।
हजुर हो।
हाम्रो पनि मामा घर खोरामुख नै। माथि त्यो एउटा मात्रै उता सुन्तलाको बोट छ नि, हाम्रो हजुरबा चाहिँ अलि अस्ति भर्खर बितेको।
ए
अनि अब चाहिँ समीक्षाको बारेमा के सोच्नु भएको छ?
अब समीक्षाको बारेमा पहिला त पढाइकै सोध्नु पर्यो, अनि पछि अब त्यो गीत गाउन पढ्न अब जम्मै त्यसलाई अब पहिला पहिला त कराइयो नगा, अब पढ्नतिर लाउनुपर्छ छोरी मान्छे भनियो।
हजुर, ए गीतालु कति गीत गाउँछस् भन्ने भयो होला।
धेरै अब जति नगाइयो भने पनि जसरी गाइरहेको थिएँ क्या, गुनगुन गरिरहेको थिएँ।
हजुर,
अहिले अब पछि पछि झन् राम्रो राम्रो गर्दै आएँ। अब मिडियाहरूले पनि अब घर आउँदै बोल्दै हामी बोल्न पनि जान्ने थिएनौँ, अलिअलि त अलिअलि
अहिले चाहिँ अलिअलि आउँछ बोल्न।
त्यहाँ अझै पनि अब राम्रो होस् भन्ने लाग्छ।
त्यही त। अब समीक्षा काठमाडौँ नै पढ्ने के सोच्नु भएको छ तपाईँहरूले चाहिँ?
अब भन्न
अब अहिले त बुवा पनि आउनु भएको छ, कस्तो संयोग क्या, ठ्याक्कै समीक्षा पनि यति धेरै चर्चा परिचर्चा भइरहँदाखेरि।
पढ्न त अब यहीँ सरहरूले नि यहाँ छोडेर जाने होइन, यहीँ पढ्नुपर्छ भन्नुभयो। त्यसलाई फेरि सङ्गीत सिक्ने ठाउँ भएन र फेरि बसन्त सापकोटा सरले सङ्गीत पनि उतै सिकाउने, पढ्न नि वहीँ पढ्ने भन्नुभएको र उतै वैशाखबाट उतै जाने भन्ने कुरो छ।
हजुर, कुरा चाहिँ त्यो छ भनेपछि फिक्स नै भयो लगभग।
फिक्स त त्यही युनाइटेड स्कुल काठमाडौँमा भन्ने सुनिन्छ। बाबा जानुभएछ, बाबाले बुझ्नुभयो होला नि त।
हजुर, त्यही त अघि मैले भने नि, समीक्षाको अब ठ्याक्कै यत्रो चर्चा भइरहँदा बाबा पनि ठ्याक्कै आउने, यो संयोग हो कि अब छोरीको चर्चा भइरहेछ म पनि जान्छु भन्ने के हो खास, कहिलेबाट आउने?
होइन, अब कम्पनी नि खारिज भयो हुन त, गाडी एक वर्ष भयो गएको, पहिला बस्नु त 4-5 वर्ष बस्नुभयो, अनि अहिले फिनिसमै आउनुभएको कतारबाट।
ए कुन देशबाट आउनु? कतारबाट।
हजुर
ए कति एक वर्ष बसेर आउनुभयो?
हजुर।
तपाईँलाई आउँछ छोरीको यो गीत?
मलाई त यो त अहिले त आउनु
वनमा काफल पाके कति कति आउँछ? हिजोदेखिबाट कहिलेसम्म कतिपटक हेर्नुभयो लगभग?
मलाई त आउँदैन त्यो त। हेर्न त हेरियो त, हिजो 12 बजेबाटै वहीँ बाबाले काठमाडौँबाट समीक्षा गीत आइछ हेर्ने होइन भन्नुभएको थियो, अनि 12 बजेबाटै हेरेको।
कतिपटक हेर्नुभयो?
हेर्न त बेलुका नि हेरियो, हिजो 12 बजीतिर नि हेरियो।
12 बजीतिर नि हेरियो, बेलुका नि हेरियो, लगभग 4-5 चोटि पुग्यो। अहिले पनि हेरियो।
पुग्यो।
तपाईँले चाहिँ फर्स्ट टाइम हेर्नुभयो आमा?
हेर्नु त अस्ति अस्ति हेरेको, हिजो आएको हेर्ने, अहिले हिजो आएकोलाई अहिले
होइन कि हिजो आएको यो गीत चाहिँ खास?
नयाँ गीत
पछि हो बल्ल हेरियो अहिले।
बल्ल हेरियो।
अस्ति अस्ति चाहिँ
अस्ति यहाँ सुटिङ गरेको पनि अहिले देखियो,
तपाईँहरू देखिनु भयो कि भएन?
देखिन त बसिरहेको छौँ कि हामी त सँगसँगै जस्तै छौँ,
उहाँ आमाहरू देखिनु भएछ, सिराना देखिनु भएछ वहीँ
ए अलिकति तपाईँ घरमा सुटिङ भएको यहाँ माथिल्लो घर?
हामी सिरानै बसेछौँ, हामी पनि छौँ हाम्रै घरमा,
ए त्यही त।
मेरो मामा घर हो है।
ए तपाईँ अधिकारीको वास्तुला उता मामा?
त्यही त नि,
ए
मामा
आफ्नै मामाको घर हो।
ए आफ्नै मामा।
आफ्नै नै टाढाको होइन, हामी नजिकैका हौँ।
त्यही त नि।
छिमेकी भएपछि त उसैमा नजिकै, छिमेकी पनि भयो, नाताले पनि नजिक पारिदियो।
छिमेकी होइन, नातै भयो, छिमेकी भन्दा नाता राम्रो भयो नि आफ्नो।
छिमेकी भनेको त्यही त नि,
भने पनि कस्तो हुन्छ भने छिमेकी भएपछि झन् त्यसै नजिकको सम्बन्ध जोडिने क्या। अब नाता त छँदैछ, तल्लो माथिल्लो घर।
त्यही त, त्यही त।
छोरीलाई के भन्नुहुन्छ नातिनीलाई? 70 वर्षको उमेरमा छोरीको नातिनीको गीत सुन्न पाउनुभयो, हजुरआमा एकदम भाग्यमानी।
नि भाग्यमानी हो। अब अझै नि बढ्दै जाओस्, राम्रो हुँदै जाओस् भन्ने चाहन्छु। अब के भन्ने,
त्यही त, त्यहाँ चाहिँ गीतमा चाहिँ हजुरआमाहरू एकदम बिरामी भएर बितेकै देखायो होइन, हजुरआमा चाहिँ एकदम भावुक हुनुभयो होला।
त्यही त। हो त नि, अब रुनु पनि लाग्ने घरिघरि त्यस्तै त्यस्तै हो।
तपाईँले चाहिँ छोरालाई कतिको सम्झनुहुन्थ्यो विदेशमा हुँदा?
छोरालाई अब सम्झिनु त सम्झिन्थेन अघि, अब काग कराउँथ्यो, काग कराउँदा ए बा के खबर ल्याइस्, सुबोल सुबोल भनिन्थ्यो भनिन्थ्यो।
सुबोल सुबोल भन्ने।
अनि त्यहाँबाट के खबर ल्यायो होला भन्दाखेरि अब चिठी आउँथ्यो 3-4 दिनमा, ल कागले गरेको शुभकामना भयो भनिन्थ्यो।
हजुर,
कहिले कागलाई लहटिन्थ्यो के खबर ल्याइस् भनेर। अहिले त हेर्नु त अब उत्तिखेरै फोन छ, उत्तिखेर बाहिर गएको कि घरै बसेको कि हेरिराख्न पाइएको छ।
फोन छ। काठमाडौँ भएको नातिनीलाई यहाँ हेरिरहनु भएको छ होइन?
अहिले त स्वर्गमा छ नि त।
त्यही त नि।
10वटी छोरी छन् मेरा, 3टा छोरा छन्।
ए हजुर, कहाँ कहाँ हुनुहुन्छ अहिले छोरीहरू?
सबै कता कता यहीँ छन्, वरिपरि नै, धेरै टाढो छैनन् पोखरा।
13वटा जन्माउनु भयो है?
त नि देवरका छोरा छोरछोरी नि मेरै हुन् नि।
ए देवरका छोरा
देवरका पनि त मेरै भए। मेरा देवरहरूका 51 छोरा छन्।
सबै गरेर।
त्यहाँबाट देवरहरूका त्यहाँबाट छोरी मैले एउटा व्रत पाएँ, चारवटा र 10वटी छोरी छन्।
ए
भाग्यमानी छु, एकाउन्न दिन गयो भने 10 दिन बस्नु पाइयो छ।
त्यो त भयो होइन, आफन्तकोमा है सबैले आमा भनेर हजुरआमा भनेर बोलाउँदा झन् त्यसै खुसी लाग्छ है।
त्यही त नि, त्यही त नि, त्यही त नि। हजुर,
नाति पलाती पनि खेलाउनु भयो होला तपाईँले त है?
खेलाइयो खेलाइयो,
भनेपछि हजुरआमा एकदम खुसी।
एकदम खुसी छु।
कहिले समीक्षाको बुवा आउँदा अहिले भर्खर आउनु भएको हो नि त, लगभग कति धेरै दिन त भएको छैन है,
हजुर,
12-15।
12-15 दिन भइसक्यो। अहिले एकदमै यो परिवार चाहिँ एकदम खुसी छ जे होस् होइन।
खुसी छौँ।
एकातिर छोरी एकदमै धेरै नातिनीको चर्चा परिचर्चा भइरहेको छ, अर्कोतिर बुबा आउनु भएको छ, बुबा आउने अनि त्यसपछि अब सुटिङ हुने, एकदम धेरै यो वर्ष तपाईँहरूको लागि एकदम राम्रो गर्छ,
त्यही त नि,
खुसी नै छ।
खुसी नै छ। अब पछि चाहिँ समीक्षालाई यो फिल्डै यही गराइदिने कि अब नायिका पनि बन्छु भनिरहेको बहिनीले भनिरहँदाखेरि के छ तपाईँहरूको योजना विचार?
अब कलाकारमै उसको ध्यान छ क्या, चाहिँ कलाकारै हुने ध्यान भएपछि त्यसैमा पढ्न नि पऱ्यो, त्यही पनि हुन पऱ्यो।
अब त्यही तपाईँको दुईटा छोरी एउटा छोरा, ठुलो चाहिँ छोरा अनि
अब ठुलो छोरा अनि यो गाउने समीक्षा कान्छी छोरी
कान्छी छोरी, कान्छी छोरीको बेर यही होला सायद।
हो।
हामी समीक्षाकै रूपमा बसेर इन्टरभ्यू लिइरहेको छौँ।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरू।
ठुली छोरी डान्स शर्मिला अनि डान्समा गर्ने हुन्छ, बहिनी गाउने, दिदी नाच्ने भन्ने कुरो।
छोराले चाहिँ
छोरा त अब बाहिर जाने प्रोसेसमा चल्दैछ, अब 12 कट्यो, यहाँ बसेर नि त्यस्तै त्यस्तै हुन्छ क्या गर्ने भनेर।
ए ए भनेपछि छोरालाई चाहिँ बाहिर पठाएर छोराले कमाउने, छोरीहरूलाई चाहिँ एकदम यहाँ चाहिँ सेटल गरिदिने, आफ्नो ठाउँमा उभियो हुने उनीहरू होइन, एकदम बन्देज छैन बन्देज छैन तपाईँहरूलाई।
हजुर। अब त्यस्तो त्यस्तो बेसी हामीले रोक्न किन रोक्न पऱ्यो भनेर।
तपाईँले एकदम भन्न खोजिरहनु भएको छ।
के भनौँ बा मैले अब के अरे केही भयो छैन बा, अरू त के बोल्नु थियो र, अब त्यही भनियो बोलियो, खुसी त धेरै नै खुसी भयो के अरे।
ए बोलौँ बोलौँ भयो जस्तो लाग्यो कि अलिअलि। जे होस् खुसी हुनुहुन्छ नि आफ्नो समीक्षाले आफू मात्र चिनिन नि, यो ठाउँ पनि चिनाइन होइन तपाईँहरूलाई पनि धेरै अहिले है धेरै राम्रो भएको छ नि।
ठाउँ पनि चिनियो के अरे, सबै थोक भयो के अरे, धेरै राम्रो भयो नि त।
अनि
अब एउटा गीत गाइदेऊ राम्रो
ल
ल
मजा आउने।
ओहो अनि हो ल ल
हो, अब कता गीत
त्यो भोलि पर्सि राखिदिनु पर्छ नि फेरि।
भरे राखिदिन्छु नि म त।
भरेर
ल ल ल भरे तपाईँहरूले यहाँ यो टिभीमा यसरी नै हेर्ने हामी बोलेको आएको छ भन्ने
ल नभरियो।
त नि
ल
के गीत गाउने त नि, गीत गाउन नि आउँदैन भा, स्वर पनि आउन्न।
आउँछ होला।
मैले जान्ने भए गाइदिइहाल्ने थिएँ।
अनि तपाईँलाई उहाँले भनेपछि तपाईँले गाउनु हुँदो रहेछ भन्ने थाहा पाएँ मैले।
ल माया करी माई दोषी खैन मैले सानो कसैको भाउ खुसी जाटेक्यो सानो पहिरो जानी को छ मेरो सानो करकै मना खानी जाटेक्यो सानो पहिरो जानी को छ मेरो सानो करकै मना खानी। ए भगवान,
ए भगवान्, हस् धेरै धेरै धन्यवाद हजुरआमा, आन्टी, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है।
ल गाइदिएँ। त्यही त नि,
हेलो, हाम्रो पनि धेरै धेरै धन्यवाद छ। जाने नजाने नि गीत गाइदियो राख्न।
समीक्षालाई अझै अझै पनि माथि माथि पुर्याउनुहुन्छ नि, हामीलाई लाग्छ अझै अझै पनि।
एकदम होइन बहिनीको स्वरै यति मिठो छ है, एकदमै पृथक छ
हजुर।
म त स्वरै छैन भए हाम्रो त स्वर एक वर्ष मुख नबोले कि म त यत्तिकै एक ओरो त आउँछ, दोहोरो आउन्न क्या, त्यो भएर हो।
अरूभन्दा पनि। अब तपाईँहरूको त स्वर पनि बसिसक्यो, एक वर्ष बोल्नु भएन
एक वर्षसम्म मुख नबोले कि पनि त म एक वर्षसम्म मुख नबोलेको, त्यही पनि अलिअलि यसो निर्वाहबाट।
त्यही पनि अझ त्यति राम्रो आएको छ हेर्नु न, अब बुढो साला पनि राम्रै छ आएको।
ए है।
मैले गीत गाए मेवारी गीत भरेर ल्याएको गीत गाउँदा त्यो नानी जान्छ, लेख्छ, ल्याउँछ, पढ्छ, गाउँछ।
तपाईँले चाहिँ त्यहाँ बाहिरपट्टि राखेर गीत बजाइदिने, पुरा गाउँभरि नै गीत सुनिँदो रहेछ।
गीत म त एकछिन नबजेसम्म त सुन्ने हुन्छ क्या, व्याकुल व्याकुल हुन्छ।
घर को को हुनुहुन्छ र?
घर दुईवटा बुढाबुढी मात्रै छ अहिले।
ए त्यही भएर हो।
अनि बाबुहरू दुईवटा बाबुहरू, ठुलो बाबु लामो चौर छ, कान्छो बाबुले एक साइड छ।
छोराहरू अब पोखरा छन् के अरे,
अब त्यो बसे बिल्डिङ त कान्छाले केही नै अरे होइन, छोरछोरी पढाउँदा ठिकै छ।
बिल्डिङ बिल्डिङ भएर उनीहरू बसे हामी यहाँ बुढाबुढीले तर्काली लाउने।
मेरो साथी टिभी, हरपलको सहयात्री।